पार्टीको विरोधी न नेताको विरोधी, केवल हामी ठग र यो देशलाई गद्दारी गर्नेहरूका विरोधी हौँ भन्दै यहाँहरूले चाहिँ आफ्नो स्थानमा गएर यहाँहरूको पोसाक चेन्ज गरिदिन म आग्रह गर्दै र सरकारले आज यो रूप देख्यो, यो रूपभन्दा भयङ्कर रूप देख्नु पर्ने हुन्छ। यो रहर होइन, यो बाध्यता हो र योबाट अन्त्य। आज त उहाँहरूले मेरो भनाइ सुन्नु भएको छ, तर योभन्दा धेरै सुन्न सक्नुहुने छैन। र म यहाँहरूलाई के जानकारी गराउँछु भने अब म यहाँहरूसँग कुराकानी गर्छु, यहाँहरूलाई म फर्मुला देखाउँछु। सरकारसँग नभएको उपाय मसँग हामीले निर्माण गरेको यो उपाय म यहाँहरूलाई सार्वजनिक गर्छु र यही नै हुबहु सरकारले काम गर्यो भने सरकारको पनि इज्जत ढाकिन्छ, देश गृह लिस्टबाट बच्छ, देशको अहिलेको अर्थव्यवस्था पनि सुध्रिन्छ र देशमा अब यसरी यो अवस्था सहकारी पीडितहरू उत्रिनु पर्ने अवस्था पनि बन्दैन र बन्द भएका सटर पनि खुल्छन्, बचतकर्ताले बचत पाउँछन्, यी सञ्चालकहरूलाई पनि सहजीकरण, सरकारलाई पनि सहजीकरण र ऋण लिएका पीडितहरूलाई पनि सहजीकरण हुने खालको यो उक्त आत्माले पनि अब शान्ति पाउनु पर्छ र शान्ति पाउनेछ भन्ने आशा गरेको छु। यहाँ यति धेरै पीडामा तर्पिएका पीडितहरूले पैसाको माग गरेका छन्, बचत गरेको बचत फिर्ताको माग गरिरहेका छन्। यो अवस्थामा यो समस्याको समाधान आखिर कसरी हुन सक्छ, सबैलाई चिन्ताले सताएको छ। आखिरी समस्या समाधान कसरी होला, पीडितले बचत कसरी फिर्ता पाउँछन् र सरकारले चाल्नुपर्ने मुख्य कदम के थियो? तलब मात्रै खाइरहने विज्ञले सोच्नुपर्ने हामीले निर्माण गर्यौं। यो निर्माण गरिसकेपछि अब यसको समाधान सरकारले तुरुन्तै गर्नुपर्छ भन्दै म अलिकति यहाँहरू समक्ष पनि म यो दुईवटा चाहिँ उहाँहरूलाई यो दिनका लागि म पत्र यहाँहरू समक्ष सार्वजनिक गर्दैछु। म बचतकर्ताको रकम फिर्ताको लागि विशेष प्रस्ताव हो यो। सहकारी न त त्यो ब्याङ्कको ऋण तिर्न सकेका छन्, ब्याङ्कबाट लिएको ऋण नतिरेका कारण 1 करोडको प्रपर्टी 35-40 करोडमा लिलामी हुँदै गर्दा 35-40 करोडमा लिलामी गरिरहेका छन्। यति हुँदाखेरि के हुन्छ भन्नुहुन्छ भने झन्डै 60 करोड त बचतकर्ताको रकम ब्याङ्कमै गयो, ब्याङ्कले खाइदियो। हो, ब्याङ्कमा राखेको पैसा पनि तपाईँ हामी जस्तै नागरिकको पैसा हो, त्यो लगानी। ब्याङ्कलाई पनि पैसा चाहिन्छ, त्यो स्वाभाविक कुरा हो, ब्याङ्कले पाउनुपर्छ। जसरी बचतकर्ताले बचतको माग गरेर हिँडिरहेका छन्, त्यसरी नै ब्याङ्कले पनि भोलि पैसा दिन सकेन भने तपाईँ हामी नागरिकले त्यो ब्याङ्कलाई पनि यसरी नै ताकेता गर्छौँ। त्यसैले यो सबैको समाधानको बाटो ब्याङ्कले पनि सोच्नुपर्छ, सरकारले पनि सोच्नुपर्छ र सहकार जुन लिलामी भएर कम मूल्यमा जसरी लिलामी हुन्छ त्यसको अन्त्य पनि हुनुपर्छ भन्दै यो फर्मुला हामीले तयार गरेका छौँ। अब कसरी हुन्छ यो समस्याको समाधान र सरकारले यो फर्मुलालाई कसरी अपनाउनु पर्छ भन्ने कुरा म अलिकति यहाँहरूलाई जानकारी दिन चाहन्छु।